अब अहिले त अहिलेको समयमा बत्ती बजारमा नि काटेका छन्, त्यो ल्याएर सल्काएर ओहो मैले त धुमधाम पूजा गरेँ भनेर देखाउने चलन पनि हाम्रो यहाँ देखियो धेरै ठाउँमा। तर पनि यसको शास्त्रीय विधान भनेको आफ्नै माटोमा आफैले कपास रोपेर आफैले त्यो बिरुवालाई हुर्काएर त्यो कपास पक्रिसकेपछि त्यो कपासबाट आफ्नो चाहिँ घरमै बसेर हामीले बत्ती काटेर आफ्नै घरमा तोरी उमालेर त्यही तेल तोरीको तेलले चाहिँ सिन्चित गरेर त्यसलाई मोलेर बाल्यौँ भने यसको पूर्ण फल हामीलाई मिल्छ। अब त्यसको चाहिँ अब कति गर्यौँ त्यसको आंशिक फल हामीलाई मिल्न सक्छ। अब गुरुहरूले आएर पूजा गराउनु भयो, भत्ताभुङ्ग हिजोबाट सुरु गरियो, आज भोलि भ्याइन्छ, हरे हरे सबै कुरा गयो, भोलि फुलपाती मात्रै लड्सेलाई सकियो। तर के हो त भावमा यथार्थमा हामी जान सक्नु पर्यो। किन चाहिँ बालियो, हामीले कति गर्न सक्यौँ त, अर्कोलाई दोष दिने होइन। यहाँ गुरुले बताउँदै गर्दा हाँस्ने खिसी उडाउने जस्ता कामहरू पनि हुन्छन् कोही कोही ठाउँ, यहाँ त भएका छैनन्। तर तपाईँले चाहिँ गुरुले गुरुको मर्यादालाई राख्नु भएन भने तपाईँको त्यो भावना अशुद्ध भइसक्यो, त्यो तपाईँको फल काटिसक्छ। त्यस कारणले गर्दा जतिसक्दो पवित्र मन, मैले भन्छु यज्ञ याज्ञादि गर्दा आफ्नो मनलाई भगवानमा अर्पण गर्नुपर्छ, अरू केही अर्पण गर्नु पर्दैन। मनलाई शुद्ध राख्नुहोस्, जे छ त्यो कुराको प्रयोग गर्नुहोस्, आफ्नो भावलाई विचारलाई सधैँ सकारात्मक राखेर अघि बढ्नुभयो र यस्ता कर्ममा जुट्नुभयो भने 100% हामीलाई फल हामीले भोग्न पाउँछौँ। शास्त्रमा बताइएको छ हामीले गरेको कर्मको फल हामीले यही जन्ममा नै भोग्छौँ। पछिल्लो जन्मको कुरा त छुट्टै छ, हामीले पनि देखेका छैनौँ, पढेर यी विस्तृत कुराहरू चाहिँ अध्ययन गरेर थाहा भएको हो। तर यो जन्ममा गरेको फल हामीले अहिले जागिर गऱ्यौँ भने एक महिनापछि तलब पाउँछौँ नि स्यालेरी, त्यस्तै हामीलाई ब्याक टु रिटर्न हुन्छ हरेक कुराको। हामीले गरेको यो कर्मको पनि तपाईँले रिटर्न गर्न पाउनुहुन्छ, तर कसरी गर्नु हो भन्ने कुरो तपाईँ बाहेक, तपाईँको आत्मालाई बाहेक अरू कसैलाई थाहा हुँदैन। त्यस कारणले त्यो कुरा आफ्नो आत्मसमीक्षा आफैले गर्नुपर्छ र कर्महरूलाई अगाडि बढाउँदै जानुपर्छ। र यो लक्ष्यवतीमा विशेष गरेर चाहिँ शौनकादि ऋषिहरूले चाहिँ नैमिषारण्य क्षेत्रमा चाहिँ ठुलो यज्ञ आज्ञादिहरू गरिरहनु भएको थियो। 88,000 ऋषिहरूले कत्रो क्षेत्रमा बसेर कसरी यज्ञ गर्नुभएको होला त हामीले कल्पना गर्न सक्दैनौँ। 88,000 ऋषिहरू बसेर हजारौँ वर्षदेखि यज्ञ गरेर यी विभिन्न प्रकारका चाहिँ कर्महरूलाई चाहिँ प्रतिपादित गरेर यो मनुष्य देह यति दुर्लभ रहेछ, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरम। हेर्नुहोस्, यो जन्म यति क्षणभङ्गुर छ, कति बेला हाम्रो जीवन लीला समाप्त हुन्छ, यो इह लीला समाप्त हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यस कारणले यस्तो अमूल्य जीवन छ, हामीले पाइसकेपछि यसको मुक्तिको बाटो, यसको चाहिँ मुक्तिका कर्महरू के के हुन्छन् भनेर ऋषिहरूले मन्थन गरेर यज्ञ गरेर तपस्या योगद्वारा चाहिँ यी कुराहरू प्रतिपादित गर्नुभएको छ। र कलियुगमा त धेरै सजिलो छ मुक्ति हुनका लागि। यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम सम्यते लभ्यते सम्यक कलौ केशव कीर्तनाथ। भागवतको महात्म्यमा यो कुरा बताइएको छ। जो सत्ययुगहरूमा हजारौं वर्ष ऋषिहरूले योग साधना तपस्याद्वारा जुन सिद्धि प्राप्त गर्थे त्यो सिद्धि हामी चाहिँ कलियुगमा भगवानको नाम सङ्कीर्तन मात्रै गर्यौँ शुद्ध मनले भने त्यो सबै फल हामीले कलियुगमा पाउँछौँ। यति सजिलो बनाइदिनु भएको छ। त्यस कारणले भगवानलाई चाहिँ सेवा गर्ने पद्धतिहरू छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। कति सजिलो छ भगवानलाई प्राप्त गर्न। अर्चनम भगवानलाई पूजा गर्ने, वन्दन गर्ने, हे भगवान म तपाईँको दास हुँ, तपाईँ सिवाय मेरो कोही पनि छैन। पति पनि तपाईँ राम्री हुन्जेल, तपाईँ सशक्त हुन्जेल, तपाईँ साथमा रहन्जेल काम दिने हो। पत्नी पनि त्यही हो। मरेको दिन पति पनि जान सक्दैन, पत्नी पनि जान सक्दैन, पुत्र पनि जान सक्दैन। जति प्यारो भए पनि आफू एक्लै जाने हो। लाने भनेको आफ्नो कर्म हो। हामीले धर्म र अधर्म दुईटा चिज मात्रै लान्छौँ, त्यो कति गरिएको छ त्यही अनुसार हामी लान्छौँ। त्यही भएर श्रवणम कीर्तनम, भगवानको कीर्तन गरेर हामी चाहिँ भगवानको सामिप्यता प्राप्त गर्न सक्छौँ। स्मरणम, बार बार भगवानलाई स्मरण गर्ने। यो जिब्रो हाम्रै बसमा भएको जिब्रोले भगवानलाई चाहिँ जति सक्यो हामीले चाहिँ भगवानको रामसम भजिरहने, सुत्ने बेलामा, उठ्ने बेलामा, काम गरिरहँदा पनि राम नाम सङ्कीर्तनहरू हामीले रिपिट गरिरहने। हाम्रा यी सबै अङ्गहरू पनि भगवानको सेवाको लागि गराएको छ। हेर्नु, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभरि के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। हेर्नु त, हाम्रो जीवन केही पनि छैन, यो सबै भगवानले बनाइदिनु भएको हो। उहाँकै सेवामा, उहाँकै भक्तिमा हामीले अर्पण गर्न सक्यौँ भने अत्यन्तै धन्य हामी भाग्यमानी हुनेछौँ। त्यसकारण अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, आत्मैदेखि भगवानलाई निवेदन गर्ने, म तपाईँकै दास हुँ, तपाईँकै साथी हुँ, तपाईँको मार्गमा मलाई लैजानुहोस् भनेर यसरी 8 प्रकारले भगवानका चाहिँ पूजा अर्चना गर्ने पद्धतिहरू बताइएको छ। र चाहिँ सूतजी महाराजले चाहिँ यो प्राचीन कालमा आर्यव्रत गरेको एउटा चाहिँ लक्षणा नाम गरेकी एउटा चाहिँ गणिका थिइन् र तिनको चाहिँ यहाँ बताइएको छ तिनका द्वारपाल महाभुजङ्ग नाम गरेका चाहिँ शूद्र जातका दास थिए ती लक्षणाका। र ती स्नान गरेर चाहिँ गोदावरीको तटमा चाहिँ लक्ष्मणहरू तिनी चाहिँ गइरहेको बेलामा तिनका दासले लक्षणाले चाहिँ एउटी कन्या भर्खरकी सानी कन्या मूर्छा परेर रोइरहेकी देख्छिन् ती गणिकाले लक्षणाले। र चाहिँ त्यो मूर्त परेर देखिरहेकी बालकलाई रोइरहेको देखेर उनको गणकलाई भन्छन्, हे गणक, ती कन्या किन रोइरहेकी छन्, तिनलाई के आपत पर्यो, त्यो कलिलो उमेरमा किन यसरी चाहिँ छाती पिट्दै रोइरहेकी छन्, एकचोटि बुझेर आऊ भनेर ती लक्षणाले त्यो गणकलाई चाहिँ त्यहाँको वातावरण त्यहाँको माहौल बुझ्न पठाउँछन्। त्यति गणकले त्यहाँ गएर बुझेर गएर लक्ष्मणलाई भन्छन्, हे लक्ष्मणा, त्यहाँ चाहिँ एउटा कन्या आफ्नो पतिको वियोगमा ती भर्खरकी कन्या आफ्नो छाती ठोकेर रुँदैछन्, उनको पतिको देहावसान भइसकेको छ, मृत्यु भइसकेको छ। उनले आफ्नो मृत्यु आफ्नो त्यो सानो उमेरमा पतिको मृत्युलाई देख्न परेर अत्यन्तै कष्टकर अत्यन्तै भावुक हुँदै आफ्नो छातीमा मुर्कीले हानेर रोइरहेकी छन् भनेर चाहिँ त्यो गणकले बताइरहन्छ। त्यसपछि लक्षणाले चाहिँ ती अत्यन्त दुःखदायी अवस्थामा देखिसकेपछि स्त्रीहरूलाई किन यस्तो शोक पर्छ, स्त्रीहरू चाहिँ कन्या, सधवा र विधवा यी तीन प्रकारका पापहरू स्त्रीहरूले भोग्नु पर्दछ र चाहिँ जुन पापबाट चाहिँ मुक्त पाउनका लागि कन्या अवस्थामा चाहिँ पिताको चाहिँ शरणमा बस्नुपर्ने, त्यसपछि चाहिँ यौवन अवस्थामा पतिको चाहिँ दास भएर बस्नुपर्ने र विधवा अवस्था भएपछि समाजको विभिन्न दृष्टिहरूबाट अपहेलित भएर रहनुपर्ने त्यो वियोग, त्यो दुःख अत्यन्तै सहन नसक्ने देखियो। र ती अति कट्टरदायी दुःखलाई चाहिँ देखिसकेपछि ती गणकले चाहिँ ती भनिसकेपछि अत्यन्त दुःख मान्दै त्यो कष्टदायी अवस्था कसरी हुन गयो भनेर लक्षणलाई भुजङ्ग नाम गरेको त्यो प्रकाशले सत्यवचन बोल्न लगायो। हे भद्रे सुन, उनीहरू ब्रह्माजी देवता मनुष्यको हितका लागि अर्थ जान्ने ब्राह्मणहरूले यसको उपाय जान्दछन्। यसको उपाय के हुन सक्छ, उनको पतिलाई जीवित गराउन के गर्न सकिन्छ भनेर चाहिँ ती लक्षणाले आफ्नो गणकलाई भनिसकेपछि यस्तो कुरा त मैले कसरी जान्दछु र यो त वेदका ज्ञाता ऋषिहरूले ब्राह्मणहरूले मात्रै जान्दछन् भनेर चाहिँ त्यो गणकले भनिसकेपछि त्यहाँ ऋषिहरू आइरहेका हुन्छन्। सूतजी महाराज त्यही बाटो आइरहेको देखिसकेपछि ती लक्षणाले सूतजी महाराजसँग बिन्ती गरेर त्यो कुरा सोधिरहन्छन् र चाहिँ कस्तो कर्मले विधवा हुन्छन्, कसरी यो दोष नाश हुन्छ, कृपा गरेर हामीलाई बताइदिनुहोस्, आज्ञा गर्नुहोस् भनेर ती ऋषिहरूलाई ती लक्षण नाम गरेकी खास तिनी वेश्या हुन्, उनको दास शूद्र हो त्यो गणक। उनीहरूले चाहिँ त्यसरी सोधिसकेपछि ऋषिले चाहिँ यस्तो याजक देवकार्य पितृकार्य र पाक कर्महरूमा चाहिँ संलग्न हुँदा रजो अवस्था भइरहँदा त्यसको स्पर्श हुँदा चाहिँ यस्ता दोषहरू लाग्छन्। कहिले हामीले थाहा नहुँदा नहुँदै हामी चाहिँ रजोवती भएका हुन्छौँ, हामीलाई थाहा नहुन सक्छ। त्यो थाहा नभएर हामीले चाहिँ कुनै भाँडाहरू स्पर्शादिहरू भगवानका चाहिँ मूर्त स्वरूप ती मूर्तिहरूलाई देव कार्य पितृकार्यमा स्पर्शादि गरेका हुन्छौँ। त्यो स्पर्शको दोषको कारणले यो दोष, यो अपहेलना, यो चाहिँ पीडा भोग्नु पर्दछ भनेर चाहिँ त्यो ऋषिले बताउनुहुन्छ। त्यसरी चाहिँ यस्तो स्थितिमा दुराचारी भई परपुरुषको इच्छा समेत गर्ने त्यस्ता नारीहरूले पनि यो किसिमको चाहिँ पाप भोग्नु पर्दछ र सासू ससुरा पति पत्नीको चाहिँ सम्मानदेखि टाढा रहेका, आफ्नो पतिलाई दास सम्झने, आफ्नो माता पितालाई चाहिँ अनन्य हेला गरेर त्यो किसिमको वातावरणमा अगाडि बढिरहेका नारीहरूले यो किसिमको चाहिँ दुर्भाग्य, यो किसिमको चाहिँ पाप भोग्नु पर्दछ र चाहिँ कर्महरूको सहयोग गरेर चाहिँ यसरी नारीका सत्कर्मको लोभ हुन्छन्। यस्तो अवस्थामा नारीले गलत विचार आफ्नो मनमा उत्पन्न गराउँदा बित्तिकै हाम्रा ती शुभ कर्महरू पनि नाश भएर जान्छन्। जसरी एउटा कपासको थुप्रोमा हामीले चाहिँ सलाइको काँटी लगाउँदा बित्तिकै सबै कुरा वार्न जलेर सकिन्छ, त्यसरी नै हाम्रो मनमा दूषित विचार आउँदा बित्तिकै हाम्रा सबै पाप कर्महरू नष्ट हुन्छन्। हेर्नु, त्यस कारणले गर्दा सकेसम्म अरूको कुरा काट्ने, अरूको आलोचना गर्ने, अरूको बारेमा दूषित विचार हाम्रो मनमा उत्पन्न गरायौँ भने हाम्रा ती कर्महरू सबै नष्ट हुन्छन्। त्यही नष्ट भएका कर्मको फलले चाहिँ पति वियोगमा सानै उमेरमा विधवा भएर अथवा अनेक किसिमका दुःखहरू नारीले भोग्नुपर्छ भनेर चाहिँ यहाँ यसरी बताउनुहुन्छ। र चाहिँ केवल रजस्वला दोष मात्र नभएर वैधव्यको कारण पनि यहाँ बताइएको छ। छिटो विधवा हुने कारण के हो त भन्दा पनि यिनै कर्महरूमा सरिक भएर त्यो किसिमको चाहिँ हामीले भोग गर्नुपर्दछ।
त्यसै गरेर विभिन्न प्रकारका रजस्वला, वैधव्य अवस्था र चाहिँ यो तीन समयमा नारीहरूले पाउने दुःख, बाल्यावस्थामा, यौवनावस्थामा र वृद्धावस्थामा पाउने दुःखहरूको कारण भनेको यिनै हुन् भनेर चाहिँ ऋषिले बताउनुहुन्छ। र यसको मोक्षको उपाय पनि होला ऋषिदेव, मलाई बताइदिनुहोस् भनेर ती लक्षण नाम गरेकी वेश्याले चाहिँ ऋषिसँग प्रश्न गर्छन् र चाहिँ ऋषिले यसको उपाय बताइदिनुहुन्छ। के भन्नुहुन्छ भने जसरी चाहिँ अब ऋषिले वेश्या हुने कुरा हुँदैन, जसरी सूर्यले यो पृथ्वीमा रहेका दिनुहुन्छ त्यसरी नै विद्वान व्यक्तिले ऋषिले कसैलाई पनि विभेद गर्दैन। आफूले जानेको ज्ञान चाहे शूद्र होस्, चाहे वैश्य होस्, चाहे ब्राह्मण होस्, चाहे क्षेत्रीय होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे कालो होस्, चाहे गोरो होस्, चाहे मोटो होस्, चाहे पातलो होस्, सबैलाई एकै प्रकारले जसरी यो अक्सिजन हामीले यहाँ लिइरहेका छौँ, जसरी सूर्यको ताप हामीले जसरी लिइरहेका छौँ, जसरी चन्द्रमाको शीतलता हामीले लिइरहेका छौँ, त्यसरी नै ती ऋषिले समभाव समदृष्टि राखेर ती लक्षणा नाम गरेकी वेश्यालाई चाहिँ अब यसको वृत्तान्त बताउन थाल्नुहुन्छ। हे लक्षणा, म तिमीलाई यसको उपाय बताउँदछु। यो उपायबाट यस्ता पाप कर्महरूबाट निवृत्त हुने उपायहरू पनि शास्त्रमा बताइएको छ, म तिमीलाई बताउँछु भनेर जब याजकले भन्नुहुन्छ, यस्ता वचन कसरी गर्ने त व्रतपूर्वक भनेपछि लक्ष्य व्रतादि गरेर अर्थात् सुपामा चाहिँ नरिवलका द्रव्यहरू राखेर विद्वान व्यक्तिहरूलाई बोलाएर वस्त्र प्रणादीहरू, श्रृङ्गारका सामानहरू र चाहिँ त्यसरी आफ्नो घरमा कपास उत्पादन गरेर आफ्नै हातले चाहिँ लक्षबत्तीहरू, लाखबत्तीहरू बाल्नाले नारीहरूको रजस्वलाजन्य महापाप तत्काल नष्ट भएर जान्छन्, यसमा कुनै पनि सन्देह छैन भनेर याजकका यस्ता वचन सुनिसकेपछि मनमा शङ्का लिएर लक्ष्मणले फेरि चाहिँ आदरपूर्वक चाहिँ ऋषिलाई सोध्नुहुन्छ, साधुवाद मुनि, मेरो मन आत्तिएको छ, यस लक्षवतीको विधि विधान के कस्तो छ त्यो पनि मलाई बताइदिनुहोस् भनेर ती लक्षण नाम गरेकी वेश्याले तिनलाई सोध्छिन् र चाहिँ यो कुन कुन महिनामा कसरी लक्ष्यव्रत गर्नुपर्दछ, कसलाई समर्पण गर्ने, कसरी चाहिँ पाल्ने, यसको के फल मिल्छ भनेर सोधिसकेपछि लक्षणद्वारा सोधिएका प्रश्न याजकले चाहिँ लोकहितका निम्ति लक्ष्यव्रतीको सबैभन्दा विधान र फल बताउनुहुन्छ र याजकले भन्नुहुन्छ। याजकले के भन्नुहुन्छ भने लोमशैष मुनि नाम च सम्वादम कथमामिते कालो हि कार्तिको मासो वैशाखो माभव च। यसरी चाहिँ विभिन्न सबै महिनाहरू उत्तम छन्, त्यसैमा पनि वैशाख महिना, त्यसैमा माघ, कार्तिक, चैत्र र चाहिँ विभिन्न शुक्ल पक्षहरूमा यस्ता व्यक्तिहरू विशेष गरेर महिनाहरूको शुक्ल पक्षमा र त्यसमा पनि पूर्ण तिथिहरूमा नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण 5, 10, 15 यसरी चाहिँ 15वटा तिथि, 15 जना 30वटा हुन्छन्। यसमध्ये नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण तिथिमा यसरी चाहिँ दीप प्रज्वलन गरियो भने सबै प्रकारको पूर्ण फल प्राप्त हुन्छ। र चाहिँ जुनसुकै महिना भए पनि सम्पूर्ण फल दिने लक्षवर्तीको व्रत उद्यान विधिले चाहिँ पूर्णिमाकै दिनमा चाहिँ समावर्तन गर्नाले यसको अनन्त पुण्य प्राप्त हुन्छ। र चाहिँ स्नान गरेर पवित्र भएर पञ्चगव्य खाएर पुण्य वचन गरेर स्वस्ति वाचन गरेर वेद जान्ने मन्त्रोक्त पाठ गर्न सक्ने ब्राह्मणहरूलाई आमन्त्रण गरेर व्यक्तिको चाहिँ दशांशले तर्पण, त्यसको दशांशले होम, त्यसका चाहिँ सम्पूर्ण विधि विधानले चाहिँ यसरी काँस्य पात्रमा चाहिँ दियो बनाएर त्यसरी चाहिँ पाल्नाले चाहिँ सम्पूर्ण पापबाट शुद्ध हुने, अग्निले जसरी शुद्ध सुवर्ण जसरी सुनलाई पोलेर शुद्ध गराइन्छ त्यसरी नै ती बत्तीहरू प्रज्वलन गर्नाले हाम्रा सम्पूर्ण पाप कर्महरू चाहिँ त्यहाँ जलेर नष्ट हुन्छन् भन्ने कुरा यहाँ चाहिँ ऋषिदेवले बताउनु भएको छ। र जीवनमा यसरी चाहिँ भगवानको थापना गरेर अग्निले शुद्ध भएर सुवर्ण प्रतिमा बनाएर विधिपूर्वक त्यसमा चाहिँ प्राण प्रतिष्ठा गरेर आह्वान गरेर पुष्पाञ्जली गरेर भक्तिपूर्वक पूजा गर्नाले त्यो प्रकारको प्रतिमा स्थापना गरेर बीचमा लक्ष्मी सहित नारायण र विष्णुको पूजा गर्ने, त्यसपछि चाहिँ दक्षिणमा सावित्री ब्रह्माको पूजा गरेर विभिन्न प्रकारले पाद्य अर्घ आत्मनि षोडशोपचारले पूजा गर्ने विधिहरू छन्, पञ्चोपचार, षोडशोपचार, यसरी चाहिँ भगवानको पूजा गरेर व्रतको उद्यापन साङ्गता गरेर चाहिँ यो प्रकारको फल हामीले प्राप्त गर्न सक्छौँ। भक्तको कार्य सफल पार्ने हे देवाधिदेव, कृपापूर्वक मेरो कार्य शीघ्र सफल पारी बक्सियोस्। यस्ता प्रकारले विधिले जो लक्ष्य पूजा गर्छन् ती छोरा नाति प्रनातिनी निश्चय नै चाहिँ सुखी हुन्छन्, उसका सन्ततिहरूमा पनि त्यो किसिमको वृद्धि विकास हुन्छ। र चाहिँ 30 पल अन्दाजी 1 किलोको काँसको कचौरामा घिउ भरेर यसको विभिन्न विधानहरू एकदम लामो विधान छ। छोटकरीमा चाहिँ हामीले जे बुझिरहेका छौँ, जे लोकमा चलिआएको छ त्यही पद्धति नै सर्वोपरि हो, सबैका लागि उत्कृष्ट हो। किनभने यो सिस्टममा जाँदा चाहिँ धेरै कुरा छ यहाँ, जो कुरा हामीले असम्भव छ। त्यही भएर भगवान्लाई चाहिँ हामी तपाईँका दास हौँ, हामीसँग केही कुरा छैन, हामीसँग केही कुरा पनि छैन, हामी केही जान्दैनौँ।
भनेर चाहिँ भगवानसँग चाहिँ न मन्त्रं न यन्त्रं तदपि च न जाने स्तुति महो, न च ध्यानं ह्वानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परम जाने मातस्तदनुशरणं किले शरणं। हामीले केही जान्दैनौँ, तपाईँको शरणमा मात्रै पर्न जानेका छौँ भनेर यसरी यो किसिमको भावबाट चाहिँ यस्ता कर्महरू गर्दै हामीले चाहिँ लक्षदीप प्रज्वलन गर्न सक्यौँ भने यो सबै प्रकारको पापबाट चाहिँ नारीले मुक्ति पाउँछन् भन्ने कुराहरू यहाँ बताउनु भएको छ। र ती लक्षणा नाम गरेकी वेश्याले पनि यो ऋषिले बताएको कुरा जति सकिन्छ आफ्नो शक्ति भक्तिपूर्वक आफूले गर्छन् र चाहिँ उनको मृत्यु हुन्छ। मृत्यु पश्चात उनी अर्को देशको रानी भएर जन्मन्छन्। उसको सेवक शूद्र जातको सेवक जो गणक थियो ऊ फेरि त्यही देशको राजा भएर पछि उनीहरू राजा र रानी भएर त्यसरी जन्म लिएर त्यो किसिमको जीवनयापन गर्छन् भन्ने सम्मको यहाँ कुराहरू बताइएको छ। यही कुरा नै चाहिँ हामीले मनन गरेर गुरु वाक्य अब चाहिँ हाम्रो जीवनमा चाहिँ गौ माता, पृथ्वी माता, गङ्गा माता यी आफैको महत्त्व छ। हामी बिहान हामीले जसरी माताको गर्भमा जति हामी लडे पनि त्यहाँ चाहिँ आमाले कुनै पनि हामीलाई दोष लगाउनु हुँदैन। त्यसरी नै पृथ्वीलाई पनि माता भनेको छ हाम्रो शास्त्रले। हामी बिहान उठेपछि पृथ्वीमा कुद्छौँ र कति कर्म गर्छन्, यहीँ बगुर्छन्, यहीँ घर बनाउँछन्, यहीँ मलमूत्र त्याग दिन्छन्, तर पनि हामीलाई पृथ्वी माताले कहिल्यै केही जवाब फर्काउनुहुन्न। यति सहनशील हुनुहुन्छ। नारीहरू यस्तै सहनशील भएर आफ्नो जीवन आफ्नो कर्मलाई निवृत्त गराउनु पर्दछ। त्यही भएर चाहिँ मातृदेवो भव भनेको छ, नारीहरू आमा समान हुन् भनेको छ। हाम्रो शास्त्र यति वैज्ञानिक छ, हेर्नुहोस्, हाम्रो शास्त्रले कसैलाई पनि दुष्विचार गरेको छैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो विश्व जगतका सबै कर्णालीहरू प्राणीहरू सुख हुन्, निरोगी हुन्, शान्तिसँग जीवनयापन भनेर हाम्रा शास्त्रले बताएका छन्। The world is a family, यो विश्व नै हाम्रो एउटा परिवार हो भनेर हाम्रो वसुधैव कुटुम्बकम। हेर्नु त, हामीले चाहिँ आफ्नो परिवार बाहिरकोलाई कति पर छुट्याउँछौँ, तर हाम्रो शास्त्र यति वैज्ञानिक छ, जसले जुन धर्मको भए पनि, जुन पन्थको भए पनि, जुन राष्ट्रको भए पनि एउटै हाम्रो परिवारको भनेर हाम्रा शास्त्रले बताएका छन्। यो महान सनातन संस्कृतिमा, यो भारतवर्षमा यो संस्कृतिमा जन्मन पाउनु पनि हामी भाग्यको कारण हो भन्छु म त। म आफूले अनुभव गरेको कुरा हो। सबैले यो नेपालमा मात्र अरू पनि जन्मन पाउँथे, हामी यिनै बाआमाको गर्भबाट किन जन्म्यौँ, हामी यही कर्ममा किन लाग्यौँ भन्दा पनि हाम्रो यो चाहिँ सनातन यो चाहिँ सभ्यता छ, त्यसको पछाडि हामीसँग मूलभूत कारण रहेका छन्, हामीसँगको संयोजन छ, हाम्रो चाहिँ पूर्व जन्मको चाहिँ कर्मको फल छ। यी फलको आधारमा हामी यहाँ जन्मेका छौँ, यस्ता यज्ञादिहरू पनि गर्न पाएका छौँ। अब हाम्रा शास्त्रले काले वर्षति पर्जन्य पृथ्वी शस्यशाली हुन्छ, समयमा वर्षा होस्, सन्तति नभएको सन्तति होस्, सबैले आफ्नो जीवन सुख तरिकाले यापन गर्न पाउन् भनेर हाम्रा शास्त्रले सदैव सद्बुद्धि सत्प्रदान गरिरहेका छन्। र चाहिँ भगवानलाई यसरी हामीसँग भएको शक्ति, सामर्थ्य, बुद्धि, व्यवस्था अनुसार हामी यो यति किन कमाइरहेका छौँ, हामी यो व्यवस्थामा किन छौँ? हुन त प्राणी अरू पनि छन्, मानिस अरू पनि छन्, सबै आफ्नो हिसाबले चाहिँ कतिलाई खाना लाउन दुःख छ, कतिलाई ठिक्कको जीवन छ, कति अलि विस्तृत रूपमा जीवनयापन गरिरहेका छन्। यसको पनि यो श्रेणीहरू कसरी विभाजन गरिएका छन् भन्ने कुरा यो कर्ममा नै निहित छ। र चाहिँ यसरी मूलभूत कुराहरूलाई हामीले चाहिँ आत्मसात गरेर गुरुवाच्य भनेको छ। यो जगत सबै भगवानका अधीनमा छ। हेर्नु, यो हामीभित्र पनि भगवानको दोष छ। हामीभित्र चाहिँ 72,000 नाडीहरू छन्। हामीलाई चाहिँ नाडीको बारेमा थाहा छैन। हाम्रो चाहिँ यो नाकका दुईटा प्वालहरू छन्। यो दायाँ भागमा चाहिँ सूर्य नाडी, बायाँ भागमा चाहिँ चन्द्र नाडी र अर्को सुषुम्ना भन्ने हुन्छ। यी दुईटै नाडी नचल्दा सुषुम्ना नाडी चल्छ। हाम्रो शरीरमा चाहिँ नवग्रहको वास पनि हाम्रै शरीरमा छ। हामीले शरीरका अङ्गहरू किन शुद्धि गर्ने भन्दा त ती ग्रहहरूबाट नेगेटिभ ऊर्जा हाम्रो शरीरमा नआओस्, ती ग्रहहरूको स्थान सदैव शुद्ध हुन्। सप्त चक्रहरू हाम्रो शरीरमा छन्। यी चक्रहरूलाई जगाएर ऋषिहरूले त्याग तपस्या गर्थे, पानीमाथि तैरेर तपस्या गर्थे, आगो बालेर बीचमा बसेर कुनै पनि तत्त्वले प्रभाव नगर्ने त्यो किसिमको शक्ति सामर्थ्य हाम्रो शरीरमा नै छ। तर हामीले त्यसलाई चिन्न, जान्न र बुझ्न सक्न मात्रै पर्दछ र चाहिँ यो कुरा प्राप्ति हुन्छ। हाम्रो शरीरमा भएका यो सृष्टि चलाउने जो भगवान हुनुहुन्छ, यो दैवाधीनं जगत सर्वम, यो सबै जगत भगवानको अधीनमा छ। दैवाधीनं जगत सर्वम मन्त्राधीनस्य देवता, ती देवता मन्त्रका अधीनमा छन्। मन्त्राधीनस्य देवता, ती मन्त्र ब्राह्मण दिना, ती मन्त्र ब्राह्मणका अधीनमा छन्। तस्मात् ब्राह्मण देवता, त्यसकारण ब्राह्मणलाई पनि देवता मान, गाईलाई पनि माता मान, पृथ्वीलाई माता मान, गङ्गालाई माता मान। प्रत्यक्ष देवता भनेका त अग्नि देवता, सूर्य देवता, चन्द्रमा देवता हामीले भन्छौँ। किन भन्दा प्रत्यक्ष देखेका छन्। परम ब्रह्म परमेश्वरलाई त हामी कसैले देख्न सक्दैनौँ। प्रत्यक्ष अग्निनारायण भगवान किन बन्नु भएको छ त? उहाँको शक्ति छ। दिनदिनै त्यो उदाउने सूर्य के कारणले उदाउँछ होला, के कारणले अस्ताउँछ होला, यसका पछाडि पनि विभिन्न वैज्ञानिक कारणहरू छन्। यो सनातन सभ्यता पद्धतिको बारेमा अब हामीले जति लामो गराइयो त्यति लामो हुँदै जान्छ। एउटा सूर्यको बारेमा, चन्द्रको बारेमा, यो माताको बारेमा, यो नदीको बारेमा मात्रै हामी कथा सुन्न थाल्यौँ भने धेरै नै लामो हुन्छ। विशेष गरेर हामीले चाहिँ यो जीवन पाएको चाहिँ मुक्तिको द्वार प्राप्त गर्नका लागि हो। धर्म, अर्थ, काम, मोक्ष यो चारवटा पुरुषार्थ सिद्धि गर्नका लागि हो। र चाहिँ यो सम्पूर्ण प्राणीमा चाहिँ सद्विचार होस्, वसुधैव कुटुम्बकमको भावना हामी सबैमा होस् भनेर चाहिँ भगवानको सेवा अर्चना र यसरी पद्धतिले बताएका कुराहरू अनुसरण गर्दै हामी चाहिँ जीवनयापन गऱ्यौँ भने हाम्रो परिवारमा सुख, शान्ति, समृद्धि, आरोग्यता सबैभन्दा ठुलो कुरा हो। ती सबै हामीलाई भगवानले प्राप्त अवश्य दिनुहुनेछ। त्यही भएर चाहिँ खाने, सुत्ने, उठ्ने, कहाँ जाने, कहाँ नजाने, के बोल्ने, के नबोल्ने, ती कुराहरूमा मात्रै हामीले विचार गरेर जीवनयापन गर्न थाल्यौँ भने हाम्रो जीवन आफै परिवर्तन हुन्छ। यो आफै भोग्ने कुरा हो। अहिले मैले यहाँ भनेर पनि तपाईँले प्राप्त गर्नुहुन्न। जब यी कुरा स्वयं आफूले लागू गर्न सकिँदैन, स्वयं आफूले फलो गर्न सकिँदैन, स्वयं आफूले एप्लाई गर्न सकिँदैन, तबसम्म यसको फल, यसको रिजल्ट हामीले पाउन सक्दैनौँ। त्यसकारण चाहिँ we are trust in result, हामी चाहिँ फलमा चाहिँ विश्वास गर्छौँ। त्यही भएर यी कर्ममा हामी प्रेरित भयौँ भने हामीले यसको फल, हामीले यसको रिजल्ट अवश्य पाउनेछौँ। त्यही भएर चाहिँ भगवानलाई सदैव हामीले चाहिँ केही नजाने पनि स्तुति गरेर बिहान उठेर पृथ्वी मातालाई ढोगेर मैले तपाईँलाई स्पर्श गर्छु, हे भगवान माता मलाई सब कुनै पनि दोष नगरोस् भनेर प्रार्थना गरेर ऋषिलाई, पितृलाई स्मरण गरेर, गुरुहरूलाई स्मरण गरेर मात्रै जीवन यापन गर्न थाल्यौँ भने धेरै पोजिटिभ कुरा, सकारात्मक कुराहरू हाम्रो जीवनमा आउँछन्। हामीमा सद्बुद्धि विद्या प्राप्त हुन्छ र भगवानको असीम कृपा यो सदैव यो परिवारलाई यस्तो यज्ञ यज्ञादि गर्ने त्यो शक्ति भगवानले यो सामर्थ्य सदैव दिनुहोस् भन्ने भगवानको चरण कमलमा मैले चाहिँ नतमस्तक हुँदै प्रार्थना गर्दै विशिष्ट गुरुहरूको चरण कमलमा उहाँहरूको अनुमतिमा थोरै कथा भगवानका गुणगान यहाँ सुनाउने सौभाग्य दिनुभयो। उहाँहरूको चरण कमलमा पनि मनसा कोटी कोटी प्रणाम गर्दै यो सम्पूर्ण कथा मैले जानी नजानी ममा भएका त्रुटिहरू पनि भगवानले माफ गरिदिनुहोस् भन्दै यो सबै कथा भगवानको चरण कमलमा भगवानको शिरमा अर्पण गर्दै यो कथालाई यही विश्राम गर्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। बलियण भगवानको, यज्ञ नारायण भगवानको, आजको आनन्दको, सम्पूर्ण भक्तहरूको, भक्तका भगवानको, पशुपतिनाथको ओम नमः